हुन त गोर्खा रैथाने हाटमा सबै मेहनतीहरू नै देख्छौँ र हाम्रो एकजना बहिनी हुनुहुन्छ मेघा, र मेघा अरूभन्दा अलिकति बढी मेहनत गर्नुहुन्छ। उहाँको प्रडक्टमा त्यो देखिन्छ, किनभने उहाँको सामानहरू नै त्यो प्रकारको छ। र विशेष मेघा सुरुवातीदेखि नै मेघालाई देख्छौँ नि होइन, कस्तो एक्सपिरियन्स हालसम्म कस्तो रहेको छ गोर्खा रैथाने हाटको?
हजुर दादा। एक्सपिरियन्स त धेरै नै गेन भयो, किनभने फर्स्ट अफ अल त अब हामी कहिले पनि अब हामी त के, म चाहिँ अब कहिले पनि बिजनेस फिल्डपट्टि नपसेको मान्छे हो। लाइक मेरो फ्यामिलीमा नै कोही पनि बिजनेसपट्टि हुनुहुँदैन, अन्त अन्टरप्रेनरसिप चाहिँ एकदमै नयाँ हो नि त हाम्रो लागि। त्यसले गर्दा चाहिँ यहाँ आएकोले गर्दा चाहिँ एकदमै अब एक्सपिरियन्स भयो कस्टमरसँग डिलिङ, लाइक कस्तो कस्तो पाराले चाहिँ आज चल्छ कि चल्दैन, आज यो प्रडक्ट कुन प्रडक्ट बेसी चल्छ, मान्छेहरूले कसले के रुचाउँछ, त्यो चाहिँ एकदमै ज्यादा एक्सपिरियन्स अनुभव लिनु पाएँ।
एज अ पर्सन नि, एज अ पर्सन के कति ग्रोथ आयो, के कति परिवर्तन आयो पर्सनालिटीमा, व्यक्तित्वमा के कस्तो रह्यो? किनभने अब यहाँ रैथाने हाटमा त अनेक प्रकारको मानिसहरूसँग डिल गर्नुपर्ने हुन्छ होइन, बात गर्नुपर्ने हुन्छ, र यो चाहिँ कसरी एज अ पर्सन चाहिँ कतिको ऊ आयो, निखार आयो?
हजुर। धेरै नै आएको जस्तो लाग्छ दादा, किनभने म चाहिँ एक्चुली टिचिङपट्टिको मान्छे हो है, म चाहिँ त्यहाँपट्टिको प्रोफेसनको मान्छे हो। अन्त अहिले अन्टरप्रेनरसिप गर्दाखेरि चाहिँ लाइक मान्छेहरूसँग अलिकति डिफ्रेन्ट वेमा डिल गर्नुपर्छ, आफ्नो प्रडक्ट कसरी सेल गर्नु, आफ्नो प्रडक्टलाई कसरी हाइलाइट गर्नु, त्यो पनि। अन्त प्लस आफूलाई पनि कति प्रेजेन्टेबल भएर देखाउनु सक्नु पऱ्यो नि त। मैले मेरो यो प्रडक्ट चाहिँ जेन्युन किन चाहिँ लाइक कसरी चाहिँ भिन्न छ, लाइक कसरी चाहिँ यो चाहिँ खाँदाखेरि चाहिँ एकदमै राम्रो पनि छ, प्लस हेल्थलाई पनि एकदमै राम्रो हुने खालके छ भनेर चाहिँ यसले चाहिँ हार्मफुल हुँदैन भनेर र चाहिँ अब आफूलाई प्रेजेन्ट गर्नु चाहिँ सकिन्छ। धेरै यस्तो चिजहरूमा पनि एकदमै नयाँ आफ्नोमा पर्सनालिटी डेभलप भएको जस्तो चाहिँ लाग्यो मलाई।
अनि प्लस जुन प्रकारको आय व्ययको कुरा छ होइन,
हजुर।
लगानीको कुरा छ, अनि प्रफिटको कुरा छ, सेभिङ्सको कुरा छ, इन्भेस्टमेन्टको कुरा छ होइन, यी सबै कुराहरू पनि त हल्का हल्का सानो कसरी बचाउने, प्रफिट कति हो कसो हो, त्यो पनि त अलिअलि याद हुँदै होला नि त होइन।
हजुर दादा, यो पनि नै एकदमै हो। अब प्रफिटहरू कसरी मेक गर्नुपर्ने त्यो पनि, प्लस प्रफिटको साथ चाहिँ हामी यो बिजनेस त मैले अब if further in future पनि मैले यो चिजलाई चाहिँ अगाडि बढाएँ भने त मैले त अब अहिले मात्रै सोचेर भएन नि त, पछिसम्मको लागि लगेर गर्नु पर्यो, आफ्नो प्रडक्टको क्वालिटी घटाउनु भएन, त्यो सब पनि सोचेर चाहिँ अब लगिरहेको छु। अन्त यो गोर्खाहाटले चाहिँ एकदमै हामीलाई हेल्प गर्दैछ, एकदमै राम्रो एक्सपिरियन्स दिएको छ यसले।
भनेपछि त कति त अब हामी त त्यो ओल्ड जेनेरेसन पऱ्यो, अलिकति ओल्ड स्कुल पऱ्यो होइन, यस्तो चिजहरू त अब हामीले देखेका थिएनौँ।
हजुर
तर यो चिजहरू के के हो, के के बनाइन्छ हामी, यो के भन्छ यो?
हजुर हजुर। यो चाहिँ दादा म चाहिँ अब इन्स्टाग्राम, फेसबुक है, हाम्रो जुन चाहिँ सोसियल मिडिया छ यसले पनि हामीलाई धेरै इन्फ्लुएन्स गरेको छ। मैले चाहिँ भएको कुरा, मैले चाहिँ सोसियल मिडियाको लाइक हाम्रो जुन चाहिँ युट्युब छ, अब यो त अहिले बेस्ट टिचर भनौँ न है युट्युब चाहिँ, त्यसको थ्रु मैले चाहिँ यो सबै चिज सिकेको हो। अन्त यसै त्यहीँबाट नै सिकेको प्रडक्टहरू अझै त्यहाँबाट हामीले आफूले आफूलाई अझै हाम्रो मार्केटिङ गर्नु पनि धेरै नै हेल्प गर्छ सोसियल मिडियाको। जस्तै दादाहरू पनि आउनुहुन्छ, यसरी भिडियो बनाइदिनुहुन्छ, मान्छेहरूकोमा पुग्छ, देख्छ, चिन्छ, आउनुहुन्छ, यसरी नै कस्टमर्स पनि बढ्छ हाम्रो।
अच्छा, लास्ट क्वेसन आज राइट
कम्प्लिमेन्ट हजुर धेरैजना हुनुहुन्छ, जस्तै स्पेसली अब यहाँ अगाडि आएर पनि भन्नुहुन्छ, तर कतिजना चाहिँ फेसबुकको थ्रु धेरै भन्नुहुन्छ, धेरै कमेन्टहरू गर्नुहुन्छ, धेरै कतिले मेसेजहरू गर्नुहुन्छ। अब हाम्रो नानीहरू अहिले अब किनभने मलाई चाहिँ के लाग्छ भने हामी अहिले हाम्रो गोर्खा, हामी जुन चाहिँ हामी कम्युनिटीमा छौँ, हाम्रो गोर्खालीहरू चाहिँ म्याक्सिमम् चाहिँ हामी बिजनेसपट्टि या अन्टरप्रेनरसिपपट्टि चाहिँ धेरै कम्ती पसेको छौँ त। अन्त चाहिँ अहिले हामी अब इभन हामी एजुकेटेड युथ्सहरू पनि अहिले चाहिँ अन्टरप्रेनरसिप के हो भनेर बुझेर हामीले आफूले आफूलाई अगाडि ल्याउँदैछौँ है। अन्त त्यसो ल्याउँदा चाहिँ धेरै खुसी हुनुहुन्छ कतिजना मान्छेहरू, एकदमै राम्रो तपाईँले अब आफूले आफूलाई सक्षम बनाउनु भएको छ, सेल्फ डिपेन्डेन्ट बनाउनु भएको छ आफूले केही चिज गरेर भनेर चाहिँ एकदमै खुसी। अब त्यो चाहिँ मेरो लागि एकदमै के भन्नु राम्रो कमेन्ट हो, एउटा राम्रो रिभ्यू पाएको जस्तो लाग्छ मलाई यो चाहिँ।
न अब चाहिँ के सकिँदो रहेछ त कि जिन्दगीमा यो अन्टरप्रेनरसिप, यो बेकरी चलाएर के देखिँदैछ अहिलेको वर्तमान अवस्थाले के सिकाइरहेको छ कि यो कुराहरू गर्न सकिने अवस्थामा हामी छौँ या छैनौँ, के सिकाइरहेको छ?
हजुर, अभियसली दादा सकिन्छ।
डिफिकल्टिजहरू पनि आउँछ, धेरै आउँछ, किनभने अब हामी स्पेसल नयाँ मान्छेहरू पसेको यसपट्टि कहिले पनि हामीलाई त एक्सपिरियन्स आइडिया नभएको हो योपट्टि, अब कसरी गर्नु भनेर साह्रो पर्छ बिजनेसमा पस्नु। धेरैवटा अलरेडी एस्टाब्लिस यो बेकिङको बिजनेसहरू छ, साह्रो पर्छ तर सकिँदैन चाहिँ भन्नु सक्दैन, सकिन्छ। अलिकति पेसेन्स चाहिँ राख्नु पर्यो, अलिकति आफ्नो प्रडक्ट्सको क्वालिटी डाउन गर्नु भएन, मार्केटिङ राम्रो गर्नु पर्यो, आफूलाई हाइलाइट गर्नु पर्यो, यसरी चाहिँ गर्नु सकिन्छ जस्तो लाग्छ दादा फ्युचरमा पनि।
एकदमै यही नोटमा हामी बहिनीसित बिदा लिन्छौँ है। Thank you, अनि धेरै धेरै शुभकामना छ है।
हुन्छ दादा, thank you so much. Thank you दादा।